नमस्कार दर्शकवृन्द, कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे प्रसारण हुन्छ। कार्यक्रम इन्द्रधनुषमा हामी देशको शिक्षाको खास यथार्थ चित्र देखाउँछौँ। देश सङ्घीय प्रणालीमा गयो। संविधानमा अधिकार सहितको शक्तिशाली स्थानीय सरकारको व्यवस्था भयो। पहिलो चरणको निर्वाचनपछि स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएका छन्। दोस्रो चरणको निर्वाचन तयारी पनि तीव्र हुँदैछ। यो सबै सुखद क्षणहरू बीच आज हामी स्थानीय सरकार र शिक्षाको विषयमा कुरा गर्छौँ। आधारभूत र माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकार मातहतमा रहेको छ। विद्यालय शिक्षालाई कसरी समय सापेक्ष र गुणस्तरीय बनाउने भन्ने विषयमा अब स्थानीय सरकारले आफू अनुकूलका नियम बनाउन सक्छन्। यसै सन्दर्भमा विद्यालय शिक्षामा स्थानीय सरकारले गर्ने, गर्नुपर्ने र गर्न सक्ने विषयहरू के हुन सक्छन् भन्ने अभिप्रायले एउटा अन्तर्संवाद कार्यक्रमको आयोजना भएको छ। विभिन्न विज्ञ र सरोकारवालाहरू सम्मिलित यो कार्यक्रममा महत्त्वपूर्ण विषयवस्तु चर्चा भए। आज हामी सोही कार्यक्रममा उठेको गम्भीर विषयवस्तुहरू प्रस्तुत गर्छौँ।
स्थानीय सरकारमा चुनाव चुनिएको मान्छेहरूले कुरा बुझ्नु भएको छ कि बुझ्नु भएको छैन भनेर हाम्रो प्रश्न उठाउने अधिकार त छैन होला। तर अहिले जसरी चुनाव भइराखेको छ र जसरी एउटा मेनिफेस्टोको भरमा आधारमा चुनाव भयो नि, त्यस हिसाबले हामीसँग त्यो शङ्का गर्ने ठाउँहरू चाहिँ नभएको होइन कि फेरि हामी त्यही लुपभित्र पस्दैनौँ कि भन्ने कुरामा चाहिँ डराउनु पर्ने अवस्था छ। त्यो कुरालाई पनि सबै महानुभावहरूले याद राखेर आफ्नो विचारहरू राखिदिनु भयो भनेदेखि अझ जाति हुन्छ।
अहिले स्थानीय सरकार किन आयो भन्दाखेरि एकाउन्टेबिलिटी भएन, सरकार घर दैलोमा चाहियो भनेर आएको, अरू कारणले त आएको होइन। त्यसकारण त्यो एकाउन्टेबिलिटी भएको सरकार आइसकेपछि त्यो स्थानीय सरकारले सोच्ने कुरा हो। अब स्थानीय सरकारलाई यसरी गर भनेर भन्ने कुरो चाहिँ होइन जस्तो मलाई लाग्छ। त्यो बेसिकली मेरो डिफ्रेन्स चाहिँ यहाँ हो। गर्नुपर्ने के हो भन्दाखेरि स्थानीय सरकारले आफ्नो इनिसिएटिभमा जिम्मा परिसक्यो, जिम्मा दिएको संविधानले पनि दियो, जनताले पनि दिइसक्यो, चुनेर अब तिमीले गर्न सक्छौ भनेर पनि दियो हो। तिमीले गर्न सक्छौ भनेर दिएपछि त उसले काम सुरु गर्ने, उसले काम सुरु गरिसकेपछि सल्लाह गर्ने बेला हामी पनि काम लाग्ने देखियौँ भने उहाँहरू आउनुहुन्छ, न त आउनुपर्ने बाध्यता नै छैन। त्यस कारण प्रिस्क्रिप्टिभ कुरो चाहिँ पटक्कै नगरौँ। तर कुरो कहाँनिर आउँछ त भन्दाखेरि अहिले स्थानीय सरकारको सफलता र असफलता रिस्कको कुरा कहाँ मात्र भर पर्छ त भन्दाखेरि यदि स्थानीय सरकारलाई स्रोत पनि नदिने, सबै स्रोत सेन्ट्रली कन्ट्रोल गर्ने अनि गर भन्ने, पैसा पनि नदिने, त्यो भयो भने रिस्क हो। अर्को रिस्क कानुनी रिस्क कहाँनिर आउँछ भन्दाखेरि अहिले एकल अधिकारमा स्थानीय अधिकार छ शिक्षा, तर साझा अधिकार गरेर चाहिँ राखिदिएको छ। अब साझा अधिकारले गर्दाखेरि हामी सबै नियम कानुन गरेर स्थानीय निकायलाई कुण्ठित गरिदिने हो भने त्यति हुने कुरो भएन। हामीले कसरी बुझ्यौँ, मैले कसरी बुझेँ भन्दाखेरि स्थानीय सरोकारको घेराभित्र बसेर उसले सम्पूर्ण गर्न पाउनु पर्यो। स्थानीय घेराभन्दा बाहिर गयो भने अनि न अरूले हस्तक्षेप गर्ने कुरा आउँछ, इन्टर लोकल लेभल, इन्टर प्रादेशिक कुराहरू आउँछ। फर इक्जाम्पल अब मुभमेन्ट हुनु पऱ्यो टिचरको, विद्यार्थीको मुभमेन्ट हुनुपर्छ, फाइनेन्सिङको कुरा आउला, त्यस्तोमा मात्र गर्ने हो। नत्र सबै नियम अहिले शिक्षा नियम र नियमावली सरकारले बनिदिएर अनि त्योसँग बाजिने केही गराउनु पाउँदैन भनेपछि हातखुट्टा बाँधिहाल्यो नि। त्यस कारण अहिले पहल गर्ने भनेको स्थानीय सरकारले आफैले ऐन बनाउने अधिकार, ऐन बनाउने त अधिकार छ नि उसको, त्यो ऐन बनाउने अधिकार आफूले एक्सप्लोर गरेर कतै बाधा अडचन भयो भने त्यो त कन्स्टिट्युसनल कोर्टले निर्णय गर्ने चिज हो, उसको अधिकार त स्थापितै भएको छ नि। त्यस कारण मैले अहिले लामो नगरिकन भन्न चाहेको के भन्दाखेरि नेपालमा विद्यालय आफै पनि चल्न सक्ने निकाय हो। सामुदायिक विद्यालयहरूले पुरानो हाम्रो नलेजले पनि देखाइरहेको छ, अहिले पनि देखाइरहेको छ। प्राइभेट स्कुल एउटा ठिङ्ग उभिएर सबै गर्न सक्ने अनि सरकारलाई यत्रो यत्रो चाहिने केन्द्रीकृत संरचना नै हामीलाई प्रब्लम भएको हुनाले गर्न सक्दैन हामी, पटक्कै नभनौँ। अब गर्ने केमा त म के भन्छु त भन्दाखेरि स्थानीय सरकारलाई भिजनिङ गर्न फेसिलिटेट गरिदिनु सबभन्दा राम्रो होला, किनभने उनीहरूको प्रोग्राम होस् न त्यो। त्यस कारण मलाई लाग्छ एक्सर्साइजपछि नेक्स्ट स्टेप गर्ने भनेको त हामीले गएर यो वितरण गर्नुभन्दा स्थानीय सरकार जसलाई चाहियो भिजनिङ गरेर हामी कसरी शिक्षा व्यवस्थापन गर्न सक्छौँ भन्ने मद्दत गर्दाखेरि ओनरसिप हुन्छ, लिडरसिप हुन्छ, माथिबाट हामीले गएर यो ठिक होला भनेर सबै फरक फरक छ नि। मैले भनिहालेँ 8 लाखको पनि छ, 30,000को पनि छ।
तर खासै के गर्दा राम्रो हुन्छ हाम्रो विचारमा भन्ने लागेको छ, त्यो कुराहरू पनि ल्यायौँ र हामी त्यसमा के स्पष्ट पार्यौँ भनेदेखि यो प्रेसक्रिप्सन होइन, यो मेन्यु मात्रै हो।
संरचना कस्तो बन्छ र त्यहाँको चाहिँ रिसोर्स त्यो भूगोल कस्तो हुन्छ त्यसले चाहिँ नि बढी निर्भर गर्दो रहेछ। त्यसले गर्दाखेरि अब माध्यमिक तहसम्मको शिक्षा भनेपछि कक्षा 12 सम्मको दियो, अब 12 साधारण मात्रै नभएर अब प्राविधिक धारको शिक्षा पनि विद्यालय शिक्षा हुँदाखेरि त्यो पनि रहला। त्यसले गर्दाखेरि अब कत्रो युनिट बन्छ, त्यो युनिटमा कस्तो किसिमको चाहिँ नेतृत्व रहन्छ, त्यो ठुलो चुनौतीको कुराहरू छ।
त हामी स्थानीय तहकै सदस्य हौँ, यहाँ कुरा गरिरहेछौँ। हामीले हाम्रो शिक्षाले कसरी लाने भन्ने अधिकार संविधानले हामीलाई दिइसक्यो। अब हामीले के भन्नु पर्यो भने हामीलाई दिएको अधिकार सुनिश्चित गराउनको लागि त्यहाँ दुईवटा अनुसूची पर्यो, एउटा एक्सक्लुसिभ राइट भनेर अनुसूची 8 संविधानको, अर्को साझा अधिकार भनेर फेरि अनुसूची 9। त्यो अनुसूची 8 को एक्सक्लुसिभ राइटलाई, स्थानीय तहको एक्सक्लुसिभ राइटलाई अनुसूची 9ले नकाटोस् भन्नका लागि के गर्नुपर्छ भन्ने बहस चलाउँ भन्ने मेरो अधिकार, मेरो चाहिँ तपाईँको चाहिँ अनुरोध हो। अब साझा अधिकार भनेर तपाईँको अहिले हेर्नु न संविधानमा अब माध्यमिक तहको सबै काम तिमी गर, तर शिक्षक तिमीले गर्न पाउँदैन भनेर भनिसक्यो संविधानले। किन
संविधान भने संविधानका व्याख्याताहरूले।
प्रादेशिक शिक्षक सेवा आयोग गठन गरिदिइसक्यो। त्यहाँनिर प्रादेशिक शिक्षक सेवा आयोगको कन्सेप्ट ल्याइदिइसकेपछि त स्थानीय तपाईँको तहमा गएर त त्यसले त आफ्नो शिक्षकको व्यवस्था गर्न पाएन। पऱ्यो संविधानले एकातिर अधिकार दियो, अर्कोतिर अधिकार खोसिसकेको अवस्था हो अहिले नै। यो आधारमा संविधानमा संशोधन गर्ने कि नगर्ने भन्ने आवाज उठाउनु पर्ने हाम्रो यो शिक्षा नीति तथा अभ्यास केन्द्रले। त्यस कारण अब संविधानमा संशोधन को यत्रो जुन एजेन्डा आइरहेछ नि, शिक्षाको तर्फबाट हामीले गर्ने के हो त, होइन? त्यस कारण त्यो शिक्षकको अधिकार पनि त्यसलाई दिनुपर्छ। किनभने अघि राजेन्द्र सरले भनिसक्नुभयो, अहिले कतिपय मुलुकहरूमा त अब विद्यालय तहले नै सबै व्यवस्थापन गर्न थालिसक्यो। हाम्रैको निजी विद्यालयको पनि उहाँले उदाहरण दिनुभयो। भनेपछि विद्यालय तहसम्म लानको लागि स्थानीय अब यो केन्द्रीय तहबाट स्थानीय तह, स्थानीय तहबाट विद्यालय तहसम्म लाने अभियानमा अब हामीले के कस्ता कानुनहरू निर्माण गरेर बलियो बनाउन सकिन्छ भन्नेतर्फ जानुपर्छ। नभए हामीले फेरि के गर्छौँ, हामी बिगार्छौँ। हामी तिमीले चाहिँ यति पढाउनुपर्छ, तिमीले यस्तो मास्टर राख्नुपर्छ, तिमीले यो गुण, त्यो हामीले भन्ने हामीलाई अधिकार छैन। तर हामी कहाँ गएर चाहिँ बोल्न सक्छौँ भन्दाखेरि भोलि हाम्रा पनि तपाईँको नगरसभा होलान्, त्यो नगरसभाका प्रतिनिधि हाम्रा होलान्, ती नगरसभाको प्रतिनिधिले चाहिँ तपाईँको कानुन पास गर्लान्। त्यहाँ नगरसभामा बसेर शिक्षा सम्बन्धी कानुन पास गर्ने बेलामा हामीले बरु त्यो कानुन पास गर्ने बेलामा तिमीहरूले चाहिँ अब कसरी जाऊ भन्दाखेरि एउटै तिमीले चाहिँ त्यो अनुसूची 9ले तिम्रो 8 को अधिकार काट्ला भन्ने चाहिँ विचार गरेर मात्रै तिमी कानुन बनाऊ, तिमीले आफ्नो अधिकार चाहिँ छोड्दै नछोड। गर्न सक्छौ भनेर दिएको संविधानले अघि भनिसक्नुभयो, गर्न सक्छौ भनेर जब दिइसकेपछि अब गर्न सक्दैनौ भनेर शङ्का गर्ने आधार अहिले बनिसकेको छैन, बेस नै बनेको छैन।
एउटा इलाका, एउटा गाउँपालिकाभित्र 50वटा स्कुल हुन्छन् र स्थानीय सरकारका 100वटा झन्झटमध्ये फेरि पनि शिक्षाको प्राथमिकता पर्दैन। त्यसो भएको हुनाले उसले विद्यालय व्यवस्थापन समितिसँग गर्ने सहकार्यको मोडुल, प्र्याक्टिकल मोडुल के हो, त्यो एउटा चाहिँ नि हाम्रो ऐन कानुन निर्देशिका नियम के भन्छन् यो कानुनी भाषामा म जान्दैन, त्यो क्लियरिफाई हुनपर्छ ऐनमा। र दोस्रो उसको शिक्षकसँगको सम्बन्ध के हो, कि शिक्षक व्यवस्थापन अब तलबाट नगरिकन हामीले माथिबाट शिक्षक व्यवस्थापन गरेर शिक्षकहरूलाई त अब निजामती हुन मन छ, त्यो स्वाभाविक पनि होला, ट्याक्क 10 to 5 ट्याक्क शिक्षकहरूको व्यवस्थापनलाई विद्यालय व्यवस्थापन समिति र खास गरी गाउँपालिकाले शिक्षक व्यवस्थापन गर्न कसरी सक्छन्, दोस्रो महत्त्वपूर्ण कुरा त्यो हो। र तेस्रो चाहिँ उसलाई डिसिसन लिने अधिकार चाहिँ त्यो संविधानले छेक्यो भन्ने जुन कुरा छ, मलाई चाहिँ त्यसमा यो पहिला स्थानीय सरकारको ऐन आयो भने त्यसले छेक्दैन, शुल्क लिने कि नलिने, कस्तो भाषामा पढाउने, कस्तो पाठ्यक्रम बनाउने, अर्थात् त्यस्तो अधिकार चाहिँ नि जो शिक्षामा ऊ पर्छ त्यस्तो अधिकार चाहिँ नि ऐन बनाउँदाखेरि त्यो स्थानीय सरकारको पक्ष, स्थानीय सरकारले आफूले गर्न पाउने गरी बनाइयो भने प्रदेशको ऐन भोलि पछि बन्ने हो, त्यो स्वतः क्यान्सल भएर जान्छ। फेरि एडभोकेसी गर्ने ग्रुप पनि हुन्छ। अहिले स्थानीय सरकारको त एडभोकेसी गर्ने ग्रुपै थिएन, किनभने गाविसहरू थिएनन्, जीविसहरू थिएनन्, बेलामा त यत्तिको भएछ भने भोलि त मान्छेले। त्यसो भएर अर्को कुरा चाहिँ अविश्वासबाट हेरिनु भएन।
तल तहमा पावर गएको म बुझ्दैछु संविधानमा त जान दिन्छ र भन्ने चाहिँ शङ्का हो। म चाहिँ बडो शङ्कामा छु कि त्यहाँ समुदायमा चाहिँ उसले नियम त बनाउला, त सबैलाई थाहा छ हामीलाई त्यहाँ स्रोत त लिमिटेड गरिदिएको छ, अन्ततगत्वा फेरि अहिलेको कर्मचारी तल पुग्ने होला।
मन्त्रीजीलाई अनुरोध के हो भन्दाखेरि स्थानीय निकायको कानुन बनाउने अधिकार कुण्ठित नहुने गरिकन जे गर्नुपर्छ हामी गरिदिउँ। यो शिक्षा विकास गर्ने ठुलो अवसर हो। अहिलेसम्मको जे शिक्षा जे दिइरहेका छौँ त्यसलाई धेरै सफल भन्न सकिने अवस्था छैन। अघि कुरो भयो असफलै भन्दाखेरि पनि अप्ठ्यारो, तर असफलतिर धेरै हो।
त्यसले गर्दाखेरि यो अवसरमा प्रशस्त गर्न सकिने हुनाले पहिलो कुरा स्थानीय निकायलाई, स्थानीय तहलाई कानुन बनाएर अगाडि बढ्ने बाटो दिनु पर्यो।
स्थानीय तहमा संवाद जहाँ जहाँ निर्वाचित भइसके, गाउँपालिका होला नगरपालिका होला, जहाँ जहाँ निर्वाचित भइसके त्यहाँ चाहिँ तुरुन्तै जाउँ, त्यहाँ गएर अनिखेर उहाँहरूसँग चाहिँ यस्तो संविधानको उद्देश्य छ, 8औं अनुसूचीले यो भन्छ, 9औं अनुसूचीले यो गर्छ, सरकारले दिएको नियमावली अहिले जुन किसिमको गर्जना गरेर गर्दैछ त्यसले यो किसिमको कुराकानी भन्छ, यो सबै दस्तावेज बोकेर जाउँ, तपाईँ पार्टीको घोषणापत्र यो भन्छ, यी सबै कुराकानीलाई लगेर अब गर्न सकिने के हो त साँच्चै? स्थानीय तहमा शिक्षकहरू छन्, 400-500 शिक्षकहरू अब हामीसँग स्थानीय तहमा हुन्छन्। ती शिक्षकहरूलाई चाहिँ एउटा त्यो एसेम्ब्ली हो भनौँ न, शिक्षाको विधायिका के भनौँ, अब शिक्षाको विधायिका भनौँ न, जे पाए भन्न पाइन्छ होला थाहा छैन, त्यो उहाँहरूले चाहिँ बसेर संवाद गर्नु हो। उहाँहरूले चाहिँ के गर्ने होला, किनभने सर्पको खुट्टा सर्पले देख्छ, अभिभावकको अर्को किसिमको कुराकानी होला, व्यवस्थापन समितिको अर्को कुराकानी होला, उहाँहरूसँग अब संवाद गरौँ, पहिले छुट्टै छुट्टै अनि पछि एक ठाउँमा ल्याएर ल है त यस्तो यस्तो किसिमको मलाई लाग्छ यो अभियानलाई हामीले चलाउन सक्यौँ भने अनि त्यसपछि हामी एउटा एउटा बाटोमा निक्लन्छौँ। अब त्यो बाटो भनेको हिमालको निम्ति छुट्टै बाटो आउला, पहाडको छुट्टै आउला, मधेसको छुट्टै आउला, एउटा संस्कृतिमा छुट्टै आउला, त्यहाँ सबैतिर पुग्नलाई चाहिँ प्रविधि हामीले, मलाई लाग्छ मैले चाहिँ त्यो प्रविधिलाई उपयोग गरौँ, जस्तो स्काइपबाट जाने किसिमको डिजाइन बनाउने हो कि मोबाइलबाट जाने कि कहाँ के गरेर जाने, अथवा चाहिँ रेडियो टेलिभिजनबाट जाने किसिमको कि, त्यो चाहिँ प्रविधिलाई साथ नछोडौँ। यो किसिमको प्रक्रियामा हामी जान सक्यौँ भने हामीले मलाई लाग्छ सक्छौँ भन्नेमा हुन्छ।
संविधानमा त हामीले स्थानीय सरकारलाई जिम्मा दियौँ, स्थानीय जनतासँग प्रत्यक्ष रूपले जोडिएको शिक्षा हो, स्थानीय जनतासँग प्रत्यक्ष रूपले जोडिएको स्थानीय सरकार हो। केन्द्रीय सरकार, प्रादेशिक सरकार पनि सरकार त सरकार हुन्, जनतासँग प्रत्यक्ष रूपले जोडिएको सरकार चाहिँ स्थानीय सरकार नै हो। त्यो स्थानीय सरकारलाई शिक्षा सम्बन्धी आधारभूत रूपमा जिम्मा दिइसकेपछि त्यो सरकारलाई विश्वास गर्ने नसक्ने स्थिति हुँदो हो भने राजनीतिक पार्टीहरूले विश्वास गर्दैन थिए। सबै राजनीतिक पार्टीहरूले संविधान बनाउँदाखेरिको जुन स्तरमा विश्वास एकीकृत गर्न सके त्यही स्तरमै स्थानीय सरकारलाई यो जिम्मेवारी दिनुपर्छ भन्ने कुरामा पनि विश्वास व्यक्त गरे। यो अर्थमा स्थानीय सरकार शक्तिशाली सरकार हो।
स्थानीय सरकारले भर्ना गर्ने शिक्षक भनेको अस्थायी हो, सावधिक हो। अब त्यो पनि क्लियर हुनु पर्ला, किनभने केन्द्रले भर्ना गर्ने, प्रान्तले भर्ना गर्ने भनेर भनेको शिक्षक प्रान्तको चाहिँ छुट्टै शिक्षक पनि नहुन सक्छ होला, किनभने शिक्षकलाई लोकसेवा आयोग जस्तै किसिमको हिसाबले प्राविधिक के अरे प्रदेशको आयोग र केन्द्रको आयोग बन्यो भने दुईवटा आयोग बने। त्यो बनिसकेको अवस्थामा अब हामीले के गर्न सक्छौँ भने शिक्षक केन्द्रकै हुन्छ, जिम्मेवारी स्थानीय तहमा हुन्छ, ऊ एकाउन्टेबल हुनुपर्ने त्यसरी हुन्छ। पैसा पनि 40% अहिले बजेट स्थानीय तहमा गइसकेको छ, अब पनि फेरि थपिएला। उसले भर्ना गर्ने शिक्षक भनेको स्थानीय सरकारले वा प्रान्तीय सरकारले भर्ना गर्ने शिक्षक भनेको आवधिक हुन्छ, अहिले जस्तो लडाइँ लड्ने शिक्षक हुँदैन। त्यति कुराकानी मलाई लाग्छ क्लियर गर्न सक्यौँ भने हामी बाटोमा पुग्छौँ होला।
शिक्षक जति केन्द्रीकृत गर्ने भन्नासाथ त उसले चलाउनु नै के बाँकी रहन्छ। त्यस कारण स्रोत र साधन चाहिँ डिभल्भ गर्नै पर्यो। शिक्षक पनि उहाँहरूकै कब्जामा हुनु पर्यो, त्यस्तै गएर स्रोत पनि उहाँहरूकै कब्जामा हुनु पर्यो। यदि स्थानीय तहले काम नगर्ने गरिकन अधिकार दिने हो भने योभन्दा पनि बिग्रिन्छ। धेरै एजेन्सीको रेस्पोन्सिबिलिटी हुनु हुँदैन। मूल मुद्दाको विषय भनेको स्थानीय सरकारले शिक्षाको जिम्मा लिएर विद्यालय शिक्षाको समुदायसँग सहकार्यमा समुदायलाई म्याक्सिमम गर्न सक्ने जति अधिकार र स्रोत प्रदान गर्यो भने नेपालको शिक्षाले काँचुली फेर्छ। अब पुरानो जक्रिएको बिग्रिएको सिस्टम कपी गर्ने होइन, त्यो कपी गर्ने सोच्दै नसोचौँ। अब सोच्नु के पर्यो भन्दाखेरि हरेक स्थानीय सरकारले आफ्नो आफ्नो बाटो पहिल्याउनु पर्यो। त्यो बाटो पहिल्याउँदाखेरि सबै किसिमले सहयोग गर्ने हाम्रो जस्तो कर्तव्य हुन आउँछ। मलाई लाग्छ अब टिकाजीले हरिजीको इनिसिएटिभमा यो जे भयो अल्टिमेटली गएर विद्या सरले पनि भन्नुभयो हामीले फेसिलिटेट गर्ने भनेको ओनरसिप हुने गरिकन स्थानीय सरकारसँग गएर के सहयोग उहाँहरूलाई चाहिने हो गरिदिने हो र त्यो चिज उहाँहरूबाटै जन्मिएको हुनु पर्यो। भिजनिङ एक्सर्साइज गरेर निक्लनु पर्यो उहाँहरूको पिक्चर, न कि अब हाम्रो पिक्चर दिएर चाहिँ मिल्दैन। हामीले गएर भन्नासाथ त रिजेक्सन पनि हुन्छ अथवा सोच्ने प्रक्रिया पनि घट्छ। उहाँहरूको भिजनिङ प्रोसेसबाट जे गर्नुपर्छ भने निक्लिने स्वतन्त्रता दिने गरिकन हामीले फेसिलिटेट गर्दाखेरि राम्रो हुन्छ।
अब हामीले यसमा गर्न सक्ने के रहेछ छलफलमा भन्यो भने दिएको अधिकार प्रयोग गर्नलाई विधि र पद्धतिको कुरा महत्त्वपूर्ण रहेछ। किनभने हामीले जति नै कुरा गरे पनि संविधानको मौलिक हक कार्यान्वयनमा त
केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार त जिम्मेवार हुनु पर्यो। केन्द्र सरकार पनि उम्कन मिल्दैन होला मौलिक हकको कार्यान्वयनमा त, किन फन्डामेन्टल राइटकै रूपमा छ। अहिलेको पहिलो कार्य भनेकै विधि र पद्धतिमा काम हुने वातावरण बनाइदिन सक्यौँ भने हामीले अहिले बाहिरबाट सहयोग गर्न सक्ने भनेको नीति बनाएर काम गर्नु पऱ्यो। त्यहीँ पनि होइन, भोलि हुन्छ उहाँहरूले गर्नुहुन्छ, तर हाम्रो रोल भनेको जे गर्ने नर्म्स मानकहरू बनाउँदै निर्णय गर्दै जाने पद्धतिमा सहयोग गर्न सक्ने हो भने एउटा एक हिसाबको नीतिगत समन्वय हुन सक्ला। अब त्यसमा चाहिँ अरू बाहिरबाट त विषयहरू कतिपय चाहिँ असङ्घीय कानुनले निर्देशित गर्ने विषय पनि हुन्छ। जस्तो सस्टेनेबल डेभलपमेन्ट गोल त सबैको लागि म्यान्डेटरी हुनै पर्यो, कसरी पुरा गर्न सकिन्छ भन्नेमा काम गर्ने फ्रिडम होला। सस्टेनेबल डेभलपमेन्ट गोलभन्दा बाहिर गएर गर्छु भन्न त कुनै तहको सरकारले नि मिल्ला र यो मुलुकको। त्यसो भएर हो त्यस्ता एलिमेन्टहरू छन् भने हाम्रो जस्तो बाहिरबाट भन्दाखेरि यो विषयहरू अहिले पनि हामीले बाहिरबाट बोल्दाखेरि पनि कोर एलिमेन्ट हुन्, लक्ष्य यसलाई पुरा गर्ने राख्नुपर्छ, तर काम गर्ने मोडालिटीमा चाहिँ हामी फ्लेक्सिबल हुन सक्छौँ।
हामीले शिक्षाको कुराहरू गरिरहँदाखेरि शिक्षक र विद्यार्थीतिर मात्रै हेरेर निर्णय गर्ने भन्ने कुराहरू गऱ्यौँ भने एकाङ्की हुन्छ। त्यहाँभित्र शिक्षकको कुरा पनि भूमिका छ र शिक्षकको भूमिकालाई कसरी व्यवस्थापन गर्ने भन्दाखेरि अहिले जिल्लागत रूपमा भएको व्यवस्थालाई भत्काउनु पर्दछ। कम्तीमा प्रदेश स्तरमा भयो भने मात्रै वृत्ति विकासको सम्भावना छ भन्ने कुराहरूलाई हामीले एड्रेस गरिदिनुपर्ने स्थिति भइसकेको छ। त्यसो हुँदाखेरि प्रादेशिक स्तरमा शिक्षक सेवा आयोग बनाइयो भने त्यसले उनीहरूको कभरेज गर्न सक्छ भन्ने कोणबाट गर्न खोजिएको हो।
कभरेज गर्ने
यो चाहिँ फेरि एकदम केन्द्रीकृत गरेर काठमाडौँमा केन्द्रित भएको 7वटा प्रदेशमा मात्रै लाने भन्ने अर्थमा लिनु हुँदैन भन्ने लाग्छ।
शिक्षक छनौट गरिदिनु भएन माथिबाट, प्रब्लम त्यहाँबाट आया हो। शिक्षक छनौट स्कुलले पनि गर्न सक्छ। स्कुलले गरेका यथेष्ट उदाहरण नेपालमा पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। नराम्रालाई पनि टलरेट गर्यो, नराम्रो पनि बढ्यो, राम्रालाई मात्र टलरेट गऱ्यो राम्रो मात्र बढ्थ्यो। यदि हामीले प्रादेशिक तहमा सेवा आयोग राख्यौँ भने नेपाल जे छ ती नै हुन्छ, कहीँ पनि फरक हुँदैन। मेन समस्या भनेको शिक्षकले काम नगरे होइन, म त्यो भन्दिनँ, शिक्षकलाई गाली गर्नु कदाचित मुनासिब छैन। शिक्षकलाई काम गर्ने वातावरण हामीले बनाउन सकिएन, केन्द्रीय रिक्रुटमेन्टबाट त्यो वातावरण बन्दैन। सकेसम्म त्यो स्कुलमै हुनुपर्छ, सक्ने स्कुललाई, नसकेको खण्डमा स्कुलले सक्दिनँ भनेको खण्डमा, स्कुल योग्य नभएको खण्डमा स्थानीय तहमा हुनुपर्छ। त्योभन्दा माथि शिक्षक गयो भने शिक्षकले काम गर्दैन सर, एउटा कुरो त्यो हो। दोस्रो करिकुलमको आदि इत्यादि कुरा तफसिलको कुरो हो। त्यो चिज तफसिलको किन हो भन्दा करिकुलमले बिग्रियो हो र हाम्रो देश करिकुलमले बिग्रियो होइन, अरू कुरोले बिग्रियो। दोस्रो बिग्रिएको भनेको विद्यालय कसको भन्ने मुद्दाबाट बिग्रिएको। अब विद्यालय समुदायको हो कि विद्यालय सरकारको हो कि विद्यालय कसैको पनि होइन, सरले भने जस्तो कसको भन्ने प्रश्न नभइकन बन्दैन। सरकारको भए सरकारको भनेर प्रश्न हुनु पर्यो, समुदायको भए समुदायको प्रश्न हुनु पर्यो। नेपालको माटोलाई सुहाउने समुदायभन्दा अर्को किन खोज्ने, अरू देशमा किन खोज्ने? टिचर एउटा कुरा, व्यवस्थापन कसको हो, ओनरसिप कसको हो भने चाहिँ टुङ्गिनु पर्यो।
राजेन्द्र सरले उठाउनु प्रादेशिक शिक्षक सेवा आयोग भनेको अर्थ के हो भने तिमी 12 क्लाससम्मको सबै व्यवस्था तिमी गर, तर शिक्षक चलाउन पाइँदैन चाहिँ भनेर अहिले रोक्यो भने त यो त अन्याय भयो नि।
सिद्धिहाल्यो नि त्यति गरेपछि।
तर स्थानीय सरकारलाई अन्याय कसले गर्यो भन्दाखेरि संविधानले अन्याय गरिसक्यो यहाँ। तर अब संविधान संशोधनमा गएर त्यो पनि स्थानीय सरकारले दिनुपर्छ भन्ने हो। शिक्षकले जुलुस गर्यो, नारा गर्यो, अनि टेबल ठोक्यो, अनि मन्त्रीलाई घेराउ गर्यो, अनि त्यसैले प्रादेशिकमा जानुपर्छ भनेर गएको त हो नि अहिले त, त्योभन्दा बेसी त गएको छैन। त्यस कारण चाहिँ हामीले यो अहिले पनि मैले के भनेको छु भने हामीले शिक्षण व्यवस्थामा, हाम्रो शिक्षा प्रणालीमा शिक्षकको हित हेर्ने कि विद्यार्थीको हित हेर्ने भने त मेरो पहिलेदेखि क्वेसन हो। अहिले पनि हामीले 70% अफ the तपाईँको टोटल चाहिँ एजुकेसन बजेट चाहिँ शिक्षकको तलबमा इन्स्योर गऱ्यौँ, तर हामीले कहिले पनि विद्यार्थीको क्वालिटी त इन्स्योर गरेनौँ नि। भनेपछि हामीले चाहिँ शिक्षकको लागि प्रणाली बनाउने हो कि विद्यार्थीको लागि प्रणाली बनाउने हो हेरौँ। त्यस कारण मेरो त प्रश्न त्यही हो, अहिले पनि त्यही प्रश्न छ, कोही रिसाए पनि केही अर्थ भएन। त्यस काम गर्ने मान्छे तलब पाउनुपर्छ, जहाँ आपत्ति भएन, तर जेको लागि तलब पाएको हो नि त्यो जसको लागि गरे हो नि त्यसको क्वालिटी पनि त इन्स्योर गरिदिने काम त राज्यको हो नि त। त्यसको लागि त हामीले 5 पैसा पनि खर्च गरेका छैनौँ, एउटा पाटो त्यहाँनिर गएँ म। त्यसैले शिक्षकको चाहिँ निगरानी गर्ने, शिक्षकको नियन्त्रण गर्ने, शिक्षकको नियुक्ति गर्ने, शिक्षकलाई उत्तरदायित्व बनाउने पनि त्यो स्थानीय तहमै हुनुपर्ने हो, भएको छैन, हुनुपर्छ, बिस्तारै यो लानु पनि पर्छ। अब हामीले स्थानीय शासन सञ्चालन ऐन पास गर्न सकेका छैन, गाउँपालिका नगरपालिका अब गठन भयो भने भयो, किनभने अब माला लगाएर तपाईँको चाहिँ शपथ ग्रहण गरिसक्यो, गठन भइसक्यो।
गठन भइसक्यो
अब भोलि गाउँसभा गठन हुन्छ, त्यसले कानुन बनाउन पाउने कि नपाउने?
संविधानले कानुन बनाउनु पर्ने अधिकार दिएछ, उसले कानुन बनाउँछ।
पाउने।
अब हामीसँग प्रादेशिक र सङ्घीय कानुन त बनेको छैन भनेपछि ऊ पहिलो हो, यो हाम्रो एडभान्टेज हो।
थाल्ने हो।
त्यस कारण त्यो एडभान्टेज चाहिँ उसलाई लिनलाई हामीले इन्करेज गरौँ। उसले म यो यो गर्न सक्छु, अघि राजेश सरको त्यहाँबाट आउँछ, म यो यो गर्न सक्छु भनेर चाहिँ उसले कानुन बनाइसकेपछि उसले गर्न नसक्ने कुरा हामी माथिको कानुनले समातौँ होइन। त्यो अहिले हामीलाई यति ठुलो अपर्च्युनिटी हो कि हामी सङ्घीय र प्रादेशिक चुनाव नभएको अवस्थामा स्थानीय चुनाव भएको हुनाले स्थानीय तह गठन भइसक्यो। अब त्यसले कानुन बनाउनु पर्ने अधिकार छ, उसलाई कानुन बनाउने अधिकार दिउँ। उसलाई अब तिमीले कानुन यो गर यो नगर भन्ने अधिकार अब हामी मन्त्रीलाई पनि छैन, मन्त्रालयलाई पनि छैन, राज्यलाई पनि छैन, सिंहदरबार पनि छैन। किनभने हामी सिंहदरबार त्यहाँ बनाएको छैन, मिनी सिंहदरबार त बनायो नि भने त्यो न्यायपालिका पनि हो, विदेशले भने त्यो कार्यपालिका पनि, त्यो विधायिका पनि हो भने त्यसलाई विधायिकालाई त्यो कानुन बनाउने अधिकार दिउँ। एउटा कुरो। त्यसो त्यो दिइसकेपछि उसले म यो गर्न सक्छु, यो गर्न सक्छु, म यो स्रोत जुटाउन सक्छु भन्छ नि। अहिले पनि हामी योसँग स्रोत छैन भनौँ। अब मेरो मातातमा आइसकेपछि मैले भोलि मालपोतमा 1% लाएर शिक्षा चलाउँछु कि मैले चुरोट बेच्नेमा चाहिँ तपाईँ 2% लाएर शिक्षा चलाउँछु कि मेरो चाहिँ भोलि चाहिँ तपाईँको यहाँ नक्सा पासमा कर लाउँछु त मेरो जिम्मा हो नि त। स्रोत त मसँग जति पनि छ। अहिले राज्यले दिने पैसाभन्दा पनि बढी स्रोत म निकाल्न सक्छु। मैले अस्ति नै पनि भने 64 सालमा हामीले एउटा एक्सर्साइज पनि गरे हो अर्थ मन्त्रालयको अन्तर्गतमा, विदेशीले दिने भन्दा पनि बढी पैसा स्थानीय तहले निकाल्न सक्छ, अहिले आज भोलि निकाल्न सक्छ। किन उसलाई कर लाउने अधिकार पनि दियो नि संविधानले। अब त भनिसकेपछि स्थानीय तह बलियो छ, त्यो बलियो भएरै यो अधिकार दिएको मन्त्रीले भनिसक्नु दिएको हो। अब शङ्का गर्दै नगरौँ, स्थानीय तह भनेको तलको हामी माथिको भन्ने त प्रश्नै छैन।
अहिले विश्वास गर्दाखेरि अघि जोशी सरले भने जस्तो एउटा दुईवटा खतराहरू हाम्रो अगाडि देखा परेको हो कि हामीले जे कुरा संविधानमा लेख्यौँ त्यो कुरा कटौती गर्न खोज्दैछौँ। कुनै पनि प्रकारले राजनैतिक रूपमा एउटा स्थिति सिर्जना भएको छ, त्यसलाई कार्यान्वयन गर्ने स्थिति हुनुपर्छ। यो पहिलो शर्त हो। र विश्वासको आधारमा यो चिज नियमन गर्ने, एकै व्यवस्थापन गर्ने गरी तल गएको छ। त्यसको लागि कानुन बनाउने अधिकार स्थानीय सरकारलाई छ। त्यो कानुन संविधानसँग नबाजिने गरी सङ्घले बनाउनु पर्यो, सङ्घकोसँग नबाजिने गरी प्रदेशले बनाउनु पर्यो, प्रदेशको पनि सँग नबाजिने गरी स्थानीयले बनाउनु पर्यो। प्रदेशले बनाएकै कानुन वा संविधानैसँग बाजिने गरी यो गर्छु भन्ने कुराहरू गरेर स्थानीय सरकारले कानुन बनाउन पाउँदैन। त्यो कानुन व्यवस्थापन गर्ने कुराहरूमा ऊ स्वतन्त्र छ। कर्मचारीहरू तल जान तयार छैनन्, त्यस कारणले चाहिँ विरुद्धमा छन्। कर्मचारी को जान तयार छैन, एकजना व्यक्ति हुनसक्छ, इन्डिभिजुअल एकजना व्यक्ति जान तयार नहुन सक्छ, तर आम कर्मचारीले त्यो ढङ्गले दोषित गर्ने कुराहरू हुँदैन। एउटा राजनीतिक पार्टी त्यसरी सङ्घीयताको विरुद्धमा हुन सक्ला, आम रूपमा राजनीतिक पार्टीहरू दोषी होइनन्। जनताहरू आम रूपमा चाहिँ सङ्घीयताको पक्षमा छन् र त्यो ढङ्गले जान तयार छन्। संविधानले हामीले त्यसको व्यवस्था गरेका छौँ, त्यसलाई विश्वास गर्ने कुराहरू हुनुपर्छ। त्यसको जगमा हामीले संरचना बनाइदियौँ। त्यो संरचना चाहिँ बनाउँदाखेरि चाहिँ कमजोरीहरू यदि भएछन् भने त्यसलाई तुरुन्त सच्याउन सक्ने हदसम्म कसरी सच्याउन सकिन्छ भन्ने कुराहरू गरौँ। अहिले स्थानीय तहले बनाउने भनेको स्थानीय तहको सरकारका काम गर्नको लागि कानुन बनाउने कुराहरूमा कसैले पनि रोक्ने कुराहरू भएको छैन। मात्रै त्यो चाहिँ सङ्घीयता कार्यान्वयन गर्ने क्रमसँगै संविधानसँग नबाजियोस्, सङ्घीय कानुनसँग नबाजियोस्, प्रादेशिक कानुनसँग नबाजियोस् भन्ने कुराहरूमा ख्याल गर्ने कुरा हो। नबनेको अवस्थामा स्थानीय तहले आफ्नो बनाउँछ, भोलिको स्थितिमा सङ्घ प्रदेशका कानुनहरू बन्दै गर्दाखेरि त्यो बाजिएछ भने बाजिएको हदसम्म के भन्छन्, अमान्य हुन्छ।
अब यसलाई हामी कसरी ऱ्यापअप गरौँ त? अहिलेको छलफललाई हामी कसरी अगाडि लिएर जाउँ?
स्थानीय तह कसरी विचार गर्दैछन् स्थानीय सरकारले भनेर हामीले थाहा पायौँ भने सायद हाम्रो सहजीकरण सहयोगको अर्थ लाग्छ होला भन्ने नै हो।
3-4 ठाउँमा हेरौँ भनेर भनेपछि जस्तो हिमाली बेल्ट अलिकति हेरौँ, पहाडी बेल्ट अलिकति हेरौँ, मधेसको बेल्ट हेरौँ, त्यसपछि गएर स्पेसल एथनिक ग्रुप, कल्चरल ग्रुपहरू भएको ठाउँमा हेरौँ, 5-7वटा ठाउँ चाहिँ हामी लोकेट गरेर त्यहाँ जाउँ होइन। त्यहाँ गइसकेपछि हामीलाई एउटा आइडिया हुन्छ अनि त्यसलाई चाहिँ हामी प्रविधि मार्फत लैजाउँ।
त्यस्तै प्रदेश सरकारले यो मान्छे शिक्षक हुन योग्य छ भनेर हरेक नापेर जाँचेर के गरेर हो, अब त्यसका विधि के के हुन् भनेर दिने, त्यो मान्छे स्थानीय सरकारले नियुक्ति गर्ने गर्दा के हुन्छ? शिक्षामा स्थानीय सरकारले यति चाहिँ आफू इम्प्लिमेन्ट गर्छ, यो पोलिसी आफूले बनाउँछ, तर उसलाई बाँकी सहयोग चाहिँ प्रदेशको र केन्द्रको यो चाहिन्छ भनेर उसले एक्सप्लोर गर्नु पर्यो, हामीले होइन। तर प्रश्न चाहिँ हाम्रो चाहियो। र अर्को यो कानुनमा हामी भनिरहेछौँ। अब हाम्रो चाहिँ मलाई यो म फेरि पनि म मेरो अहिलेको कुरो दोहोऱ्याउँछु, स्थानीय सरकारबाट कानुन बन्दै आउनु पार्टिसिपेटरी डेमोक्रेसीका हिसाबले वा पार्टिसिपेटरी कन्स्टिट्युसन मेकिङका हिसाबले अत्यन्तै शुभ हो। स्थानीय सरकारले बनाउँदै आएको कानुनलाई प्रदेशले त्यही लयमा बनायो भने यहाँ त प्रदेश बढी बाठो भएर स्थानीय सरकारले त्यो लयमा बनाउनु पर्ने के निदो छ र? अब हामी स्थानीय सरकारबाट प्रदेशले सिक्ने यो ठुलो अवसर हो। यो अवसरलाई चाहिने हामीले कसरी प्रयोग गर्ने भन्ने चाहिँ च्यालेन्ज छ।
अब हामी जहाँ छौँ त्यो तरिकाबाट हेर्नुभन्दा म थिएँ मेरो स्पेस कहाँ हुन्छ भन्ने किसिमबाट बहस गर्नुभन्दा अब सहजीकरण कसरी गर्ने र यो शिक्षाको निकास कसरी गर्ने, यो गएको अधिकार भोलि कुनै पनि बहानामा फिर्ता नहोस् भन्ने किसिममा जहाँसम्म मन्त्री परिषदले गरेको चाहिँ निर्णय छ नि, यहाँ संविधानका बहस भए संविधानले गलत गर्यो गलत होइन, संविधानले होइन, संविधान कार्यान्वयनको उच्चस्तरीय समिति मुख्य सचिवहरूको नेतृत्वमा भएको समितिले त्यो अनुसूची 9लाई टेकेर चाहिँ जुन अधिकार फेरि ब्याक गर्ने प्रयत्न भएको छ होइन, त्यसलाई हामीले चाहिँ नि त्यसलाई दुत्कार्नुपर्छ, बरु त्यसलाई दुत्कार्नुपर्छ, त्यो ठिक होइन भन्न पर्यो।
ल, त्यो अनबन्डलिङ त्यसलाई फेरि आएको स्थानीय प्रशासनले काट्यो।
तर इम्प्लिमेन्ट हुन दिएर भोलि नहुँदाका दिन फर्किनु अर्को कुरा हो।
अर्को कुरा
अहिले चाहिँ नि तपाईँको हामीले यो 4-5वटा कुरामा उ गर्नै पर्छ।
ल, सरकार आयो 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 आयो।
नेसनल स्ट्यान्डर्ड के हो, करिकुलम के हो, हाम्रो टिचर कस्तो हुनुपर्छ, हाम्रा कस्ता टिचरलाई चाहिँ नि स्थानीय तहले नियुक्ति गर्नुपर्छ यो भनेर उहाँले त्यो शिक्षण अनुमति पत्र त्यो त नेसनल बाई चाहिँ नि 5वटा क्षेत्रमा 6वटा 7वटा प्रदेशमा गर्न सक्छ, यो तरिकाको गराइदिउँ।
हजुर हुन्छ हुन्छ
सबै कुराहरू स्थानीयलाई दिने भनेको छ। त्यस कारण चाहिँ त्यहाँ जति हुन्छ हुन्छ चलाऊ भन्ने भने कसरी चल्छ? अहिले पनि शिक्षकको व्यवस्थापन गर्ने कुराहरूदेखि त्यहाँको कक्षा कोठा थप्ने कुराहरूदेखि मसलन्द चकडस्टर किन्ने कुराहरूसम्मको व्यवस्था चाहिँ केन्द्रले बजेट पठाउनु पर्दछ। अब स्थानीय सरकार हो, त्यस कारणले स्थानीय सरकारले कर उठाएर स्रोत साधन जुटाएर यसो चलाउने भए चलाऊ, नभए चलाउनु हामीले पठाउँदैनौँ, बजेट पठाउन सक्दैनौँ भनेर भन्ने हो भने स्थानीय सबै सरकार, सबै स्थानीय तहको सरकारले त्यो स्रोत जुटाउन सक्छ? स्रोत जुटाउन सक्दैन। त्यसमा स्रोत जुटाउने कुराहरूको सुनिश्चितता गर्ने कुराहरू चाहिँ समग्र राज्यको हो। स्थानीय तहको सरकारमा शिक्षा व्यवस्थापन गर्नको लागि चाहिँ कुनै एउटा गाविसको गाउँपालिकाको अध्यक्ष, वडाध्यक्ष, अहिले आएको वडाध्यक्ष मध्येबाट त्यसको जिम्मेवारी लिने गरी एउटालाई तोकिएला, उसलाई सहयोग गर्ने टिम एउटा बन्नु पर्यो, त्यो टिमले चलाउने कुराहरू हुन्छ। त्यसका आधारमा आएका रेफरेन्सहरूलाई समग्र सरकारले, त्यहाँको सरकारले इम्प्लिमेन्टेसन गर्दछ। यो विधि बनाउनु पर्दछ। यो विधि बनाउँदाखेरि त्यहाँ शिक्षक पनि जोडिन्छ, व्यवस्थापन समितिहरू पनि जोडिन्छन् र निर्वाचित जनप्रतिनिधिहरू पनि जोडिन्छन्। प्रारम्भमा यसको काम चाहिँ अगाडि बढ्यो भने त्यसले म्यापिङ गर्ने कुराहरू गर्छ, शिक्षक व्यवस्थापन गर्ने कुराहरू गर्छ र त्यहाँको आवश्यकताको स्थितिको आधारमा शैक्षिक क्षेत्रका कामको प्राथमिकीकरण गर्दछ। यति काम चाहिँ अहिले आज शपथ ग्रहण गरेका मान्छेहरूले ऐन बन्नुभन्दा अगाडि, नियम बन्नुभन्दा अगाडि, केन्द्रको कानुन बन्नुभन्दा अगाडि पनि गर्न थाल्न सक्छन्। यसमा चाहिँ हामीले मुख्य कुरा चाहिँ विश्वास हो। विश्वासको आधारमा तलको सरकारले यो काम गर्न सक्छ भन्ने कुराहरू हुनुपर्छ। दोस्रो कुरा चाहिँ संवैधानिक व्यवस्था हो। तेस्रो कुरा चाहिँ त्यसपछि उसको व्यवस्थापनको क्षमता वृद्धि गर्ने हो। क्षमता वृद्धि गर्ने कुराहरूको लागि त्यहाँ आएका जनप्रतिनिधिहरूलाई हाम्रा एडभोकेसीले सहयोग हुनुपर्दछ, हाम्रा भूमिकाहरूले चाहिँ तिनीहरूलाई चाहिँ विकसित गर्न सक्नुपर्दछ। त्यसो गरियो भने अहिलेका समस्याहरू हल गर्छन्। आजको कामको थालनी विद्यालयको सन्दर्भमा हाम्रा अहिले भइरहेका चिजहरू कहाँ हुन् र त्यसलाई कसरी म्यापिङ गरेर कसरी लैजान सकिन्छ भन्ने कुराको बारेमा व्यवस्थापन समितिहरूका बारेमा, व्यवस्थापन समिति हिजो थोपरिएको जस्तो बनेको छ। जिल्ला शिक्षा कार्यालयको प्रतिनिधिको रोबरमा गएर बन्नुपर्ने एउटा स्तरमा बन्ने कुराहरू जसरी हिजो बनेको थियो, यसलाई अहिले हामीले ऐन संशोधनपछि त थोरै परिमार्जन गरेका छौँ, यो पनि पर्याप्त नहुन सक्छ।
व्यवस्थापन समिति कस्तो बनाउने, के गर्ने भन्ने कुरो हामीले निर्णय गर्ने कुरो होइन, हामीले जाने कुरो बुझाइदिने हो, उहाँहरूले गर्ने कुरो हो। शिक्षक कहाँ राख्ने भन्ने कुरो पनि हामीले भन्ने कुरो होइन, किन मेन प्रब्लमै शिक्षकको छ, मेन प्रब्लमै व्यवस्थापन समितिको छ। त्यसमा हामीले प्रेसक्राइब गर्न साथ हाम्रै टाउकोमा आउँछ सफलता असफलता, त्यो हामीले गर्न चाहेका होइनौँ, त्यो फेसिलिटेट गर्ने प्रोसेस मात्र हो। त्यस कारण हामीले जाँदाखेरि यही गर्ने भन्ने विषय चाहिँ सायद नेसनल स्ट्यान्डर्ड चाहिन्छ भन्ने चाहिँ सबैले भने, नेसनल स्ट्यान्डर्ड चाहिने भयो। नेसनल स्ट्यान्डर्डकोमा एउटा करिकुलमको कम्पिटेन्सी के उसको हुनुपर्छ भन्ने स्ट्यान्डर्ड हो बेसिकली। त्यसपछि टिचरको कस्तो स्ट्यान्डर्डको हुनुपर्छ भन्ने चाहिँ हुनु पर्यो होइन। त्यसपछि स्ट्यान्डर्डाइज इक्जामिनेसन हुनुपर्छ भन्ने कुरो भयो। त्यो बाहेकका अरू कुरामा स्थानीय सरकारलाई हामीले दिनु पर्यो। उसले नसकेको कुरा उसले सरेन्डर गरेर माथि जान्छ। प्रिन्सिपल अफ सब्सिडियरिटी भनेको त्यही हो, सबै चिज त्यहाँ गरेर बस्दैन। ठुलोले सबै चिज गर्न सक्छ भने कुन आपत्ति भयो हामीलाई?
सक्नेलाई निडबेस गर्दै जान्छ।
नसक्नेले कम गर्छ। त्यस कारण हामीले प्रिस्क्राइब नगरिकन हाम्रो विद्यासरको कुरामा जानुपर्ने लोकल लेभलमै हो। हामीले प्रिस्क्राइब चाहिँ धेरै कम गरौँ, अरू कुरामा फेसिलिटेट गरौँ।
कार्यक्रम इन्द्रधनुष तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाह दिनुहोला। तपाईको सुझाव र सल्लाहले हाम्रो सार्वजनिक शिक्षा सुधारको अभियानलाई थप हौसला थप्नेछ।
शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्ता फेरि यस्तै जनचासोका नयाँ विषयवस्तुहरू लिएर आउने नै छौँ। तबसम्मका लागि भने बिदा दिनुहोस्। नमस्कार।